म अरविन्द कुमार झा, कबड्डी सङ्घको महासचिव। आज यो टिम चाहिँ इरान जान लाग्छ र यो प्रथम बिच वर्ल्ड कप कबड्डी प्रतियोगिता हो। यसमा चाहिँ विश्वको उत्कृष्ट 10 टिम सहभागी हुँदैछ र हाम्रो नेपालले अहिले 1 बाई 1 मेडल लिएर आइरहेछ। कबड्डी तपाईँलाई अन्य खेलको तुलनामा अहिले राम्रो मेडल चाहिँ नेपाललाई दिइरहेको छ हैन। त्यसकारण चाहिँ हामी कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू मिस चाहिँ गर्न चाहँदैन। खासमा यो वर्ल्ड कप जस्तो महत्त्वपूर्ण प्रतियोगिता हुन त अलिकति फर्मेटमा फरक हो हैन, 7 जना खेल्ने र यो 4 जना खेल्ने, यो बालबामा खेल्ने, तैपनि यो चाहिँ बिच वर्ल्ड कप भएको हुनाले हामीले यसलाई महत्त्वपूर्ण रूपमा ल्याएका छौँ र हामीले उत्कृष्ट 6 जना खेलाडीलाई छनौट गरेर एकजना प्रशिक्षक, म्यानेजर र टेक्निकल अफिसर गरेर 9 जनाको टोलीलाई आजै राति 9 बजे हामी पठाउन लागेका छौँ।
सो यो बिग टुर्नामेन्ट हो होइन, अनि हामीले कुन पदकको आशा गर्न सक्छौँ कि सक्दैनौँ?
एकदम हामी त एकदम फाइनलमै जाने हो हैन, किनभने योभन्दा अगाडि पनि हामीले इरानलाई बङ्गलादेशमा हराएको छौँ र हाम्रो त्यहाँ चाहिँ टक्कर भनेको नै इरान र केनियासँग हुने हो। सरी, केनियालाई हामीले बङ्गलादेशमा हराएको थियौँ र केनियासँग हाम्रो टक्कर हुने हो र केनियालाई हामीले जितिसकेपछि हामी इरानसँग खेल्छौँ र सायद हामी फाइनलमा जान्छौँ होला। हाम्रो राम्रो छ सम्भावना।
सो हाम्रो तयारी चाहिँ अलिकति कम कम समयको भएको जस्तो।
तयारी चाहिँ अलिक कम किन भयो भने तपाईँलाई त्यहाँ युद्ध चलिरहेको पनि आन्तरिक युद्ध चलिरहेको छ, त्यसकारण गेम हुन्छ कि हुँदैन, हामी तयारी गरौँ अब नहोला भने त्यसमा एकदम हामी दोधारे स्थितिमा थियौँ र टिम पठाउँ कि नपठाउँ भन्ने स्थितिमा त लास्ट आवरमा उहाँहरूले त्यस्तो हुँदैन, हामी पुरै सिक्योर छौँ र हामी आइकेएफले स्पेयर गरेपछि हामीले मात्रै चाहिँ टिम पठाउने निर्णय गरेको हुनाले अलिकति ढिलो भयो हो, अरू त खासै केही पनि होइन।
के तपाईँको भनाइ?
अरू त अहिले त नेपालमा चाहिँ हामीले अस्ति भर्खरै त्यत्रो राष्ट्रिय प्रारम्भिक प्रशिक्षक तालिमहरू गऱ्यौँ। हामीले लगभग 150 म्यान पावर हामी तयार गरेका छौँ। हामी 77 जिल्लामा हामी म्यान पावर हामी दिएका छौँ अहिले, किनभने 77 जिल्लामा कबड्डी छ र केही दिन केही समय केही महिनापछि नेपालमा ठुलो एउटा फ्रेन्चाइज लिग चाहिँ हामी आयोजना गर्न गइरहेको छौँ केटाहरूको। त्यसको हामी अन्तिम तयारीको रूपमा हामी यहाँ अस्ति भर्खर 24-25 चाहिँ हामी राखेका थियौँ। वैदेशिक टेक्निकल व्यक्तिहरूलाई पनि ल्याएर हामीले अक्सनमा पठाउने खेलाडीहरूको छनौट गरिसकेका छौँ र अब चाहिँ चाँडै चाहिँ तपाईँलाई हामी अक्सनमा जाने खेलाडीहरूको अक्सनको तयारीमा हामी जाँदैछौँ र टिमहरू सार्वजनिक गर्ने, लोगो सार्वजनिक गर्ने र माघ 2 गतेदेखि 24 गतेसम्म नेपालमा कबड्डी लिग चाहिँ हुँदैछ। र एउटा सरप्राइजको कुरा, पुरुषको मात्रै होइन महिलाको लिग पनि हामी गर्न एकदम तयार छौँ र यो गुड न्युज हो कबड्डीको लागि, कबड्डी परिवारको लागि। र हामी चाहिँ कबड्डीलाई देशको नम्बर 1 खेल बनाउनको लागि अहोरात्र काम गरिरहेछौँ। धन्यवाद, जय कबड्डी।